वातावरण, तपाईको कोर्समा यसलाई पर्यावरण भनेको छ है। वातावरण सम्बन्धी विषयवस्तुबाट हामी अगाडि बढ्छौँ। यो विषयवस्तु जुनसुकै सङ्घ संस्था, सुरक्षा, निजामती, शिक्षक, प्रशिक्षक सबैलाई चाहिने हो, सबैलाई चाहिने हो है। मेरो साथमा यहाँहरू लेख्दै लेख्दै जानुपर्ने हुन्छ। मैले तपाईहरुलाई बोर्डमा लेख्दै सिकाउँदै जान्छु, सिकाउँदै जान्छु है। तपाईहरु चाहिँ त्यहाँ सार्दै जाने हो। यो सबै क्षेत्रमा यो वातावरण सम्बन्धी विषयवस्तु, चाहे सुरक्षाका प्रहरी असै इन्सपेक्टर होस्, चाहे खरदार सुब्बा अफिसर होस्, चाहे शिक्षक सेवा होस्, चाहे सङ्गठित सङ्घ संस्था भनेको छ, सङ्गठित सङ्घ संस्था अन्तर्गत बैंकिङ लगायत सम्पूर्ण सङ्घ संस्था होस्, एभ्रिवेयर चाहिने महत्त्वपूर्ण विषय हो। र यसै विषयसँग सम्बन्धित भएर हामी आजको क्लासलाई अगाडि बढाउन गइरहेका छौँ। र आज हामी सबभन्दा पहिला वातावरण सम्बन्धी विषयवस्तुबाट अगाडि जान्छौँ। विकास र निर्माणले वातावरणमा हानि पुर्याउन गएपछि वातावरण संरक्षण गर्नुपर्छ भन्ने मनसायले सबभन्दा पहिला 1971 मा एउटा सम्मेलन भएको छ। त्यस सम्मेलनलाई हेलसिन्की सम्मेलन भनिन्छ। हेलसिन्की सम्मेलन भनिन्छ। हेलसिन्की सम्मेलन। हेलसिन्की सम्मेलन फिनल्यान्ड भन्ने देशमा भएको सम्मेलन हो। फिनल्यान्ड भन्ने देशको राजधानी हेलसिन्की भन्ने सहरमा यो सम्मेलन भएको थियो। यस सम्मेलनले वातावरण सम्बन्धी वातावरणीय चासो जगाउने काम गरेको थियो। वातावरणीय चासो जगाउने काम पहिलो सम्मेलनले गर्यो। यो स्वतःस्फूर्त रूपमा भएको यस सम्मेलन पछि सन् 1972मा स्टकहोम सम्मेलन भयो। स्टकहोम सम्मेलन भयो। स्टकहोम सम्मेलन चाहिँ स्विडेन भन्ने देशमा भएको सम्मेलन हो। स्विडेनको राजधानी स्टकहोममा यो सम्मेलन कहिले भयो? जुन 5 देखि 16 1972मा संयुक्त राष्ट्रसङ्घ अर्थात् युएनओको पहिलो वातावरण सम्मेलन हो। युएनओको पहिलो वातावरण सम्मेलन भन्नाले कुन सम्मेलनलाई जनाउँछ भन्यो भने यो स्टकहोम सम्मेलनमा चिन्ह लगाउनु पर्छ है कि। कुन चाहिँ हो यो मान्छे पढ्ने कि लेख्ने रे? सुन्ने, कानले सुन्ने, हातले लेख्ने। पुरा डेट लेखिदिनु न। अनि यो के आधा डेट छ त? यो चस्मा लाउनु पर्यो, भाइ हो कि बहिनी हो है। जुन 5 देखि 16 1972मा युएनओले पहिलो वातावरण सम्मेलन गर्यो। त्यही सम्मेलनलाई स्टकहोम सम्मेलन 1972 भन्छ हो है। अनि त्यसपछि यो जुन 5मा यो सम्मेलन सुरु भएको हुनाले, जुन 5मा यो सम्मेलन सुरु भएको हुनाले जुन 5लाई विश्व वातावरण दिवस, वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्व वातावरण दिवस भनेर यो दिवसलाई मनाउने गरिन्छ। कहिले त? जुन 5मा। किन मनाइएछ भने वातावरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घको पहिलो औपचारिक सम्मेलन भएको हुनाले जुन 5लाई विश्व वातावरण दिवस मनाइयो। भनेपछि 1971 को सम्मेलन चाहिँ विश्वका केही देशहरू मिलेर स्वतःस्फूर्त रूपमा मनाएका थिए। यसपछि सन् 1972 डिसेम्बर 15मा युएनइपी भन्ने संस्थाको स्थापना हुन्छ। युएनइपी भन्ने संस्थाको स्थापना गर्छ संयुक्त राष्ट्र सङ्घले। युएनइपी भनेको युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम भन्छ। संयुक्त राष्ट्र सङ्घको वातावरण सम्बन्धी सम्मेलन, युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम है, युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम यो स्थापना कहिले भयो? 1972 डिसेम्बर 15मा है यसको स्थापना भयो। अब यसको कार्यालय कहाँ छ भनेर पनि सोध्ने गरिन्छ। यसको केन्द्रीय कार्यालय भएको देश चाहिँ केन्या हो। केन्या भन्ने देशको राजधानी नैरोबी भन्ने सहरमा संयुक्त राष्ट्रसङ्घले यसको केन्द्रीय कार्यालय राखेको छ है। ल, केन्द्रीय कार्यालय कहाँ रहेछ? केन्याको नैरोबी भन्ने सहरमा। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेर वातावरण सम्बन्धी कार्य गर्ने संस्था यही हो। युएनइपी भन्ने संस्थाको तपाईँ जतिको मान्छेले सर्च गरेर हेर्न सक्नुहुन्छ। गुगलमा सर्च गरेर युएनइपी भनेर संस्थाको भित्र जानुहोस्, त्यो संस्थाको आफ्नो प्रोफाइल, त्यसको वेबसाइटहरू पाइन्छ, वेबसाइटभित्र स्थापना भएको डेट पनि पाइन्छ। अब तपाईँले बजारमा कुन चाहिँ किताबमा जुन 5 पढ्नुभयो बिचरा है, यो जुन 5 होइन, जसले पढाइदिनु भयो, लेखिदिनु भयो, गल्ती लेखिदिनु भयो। तपाईँलाई कन्फर्म गर्न युएनइपी को वेबसाइटभित्र गएर त्यहाँको पृष्ठभूमि पढ्नुहोस्, थाहा हुन्छ है। किताबमा जुन 5 लेखे भने त्यो लेख्ने मान्छेले जानेन, त्यही पढाइदियो, बिचरा उसलाई थाहा भएन। यसरी बुझ्नुहोस्। यसपछि 1983 मा आएर संयुक्त राष्ट्रसङ्घले ब्रुन्टल्यान्ड आयोग भनेर एउटा आयोग गठन गर्यो। ब्रुन्टल्यान्ड आयोगको गठन कहिले गर्यो त भन्दा 1983 मा आयो।
है, 1983मा आयोग गठन गर्यो। यो आयोग केसँग सम्बन्धित थियो भन्दा यो पनि वातावरण र विकाससँग सम्बन्धित आयोग हो। वातावरण र विकाससँग सम्बन्धित आयोग हो। यो आयोग पनि वातावरण र विकाससँग सम्बन्धित आयोग हो। यस आयोगको अध्यक्षको रूपमा को हुनुहुन्थ्यो भनेर सोध्यो भने ग्रो हार्लेम ब्रुटल्यान्ड भन्ने मान्छे हुनुहुन्थ्यो। ग्रो हार्लेम ब्रुटल्यान्ड भन्ने मान्छे चाहिँ कुन देशको हुनुहुन्थ्यो? उहाँ नर्वेकी प्रधानमन्त्री। नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्ड भन्ने मान्छे के थियो त? यो आयोगको अध्यक्ष बन्नुभएको थियो। अब कुरो आउँछ सन् 1987मा, यसको 5 वर्षपछि यो आयोगले प्रतिवेदन बुझाउँछ। कसलाई? संयुक्त राष्ट्रसङ्घलाई। त्यो प्रतिवेदनको शीर्षक राख्छ our common future, हाम्रो साझा भविष्य, हाम्रो साझा भविष्य, हाम्रो साझा भविष्य भन्ने शीर्षक राखेको प्रतिवेदन ब्रुटल्यान्ड आयोगले दिन्छ हो, ब्रुटल्यान्ड आयोगले दिन्छ हैन। ब्रुटल्यान्ड आयोगले के दिन्छ त भन्दा हाम्रो साझा भविष्य भन्ने आयोगले प्रतिवेदन यो दियो। अब यो प्रतिवेदनमा के लेखेको छ त? यो प्रतिवेदनमा लेखेको छ भविष्यका सन्ततिको अधिकारमाथि, भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता, भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता नगरी वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पुरा गर्नु पर्दछ, पुरा गर्नु पर्दछ भनेर यसको समरी, यसको निचोड छ। भविष्यका है, यसरी भविष्यका सन्ततिको अधिकारमाथि सम्झौता नगरिकन वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पुरा गर्नुपर्छ। यसको मतलब भोलिका सन्ततिको अधिकार पनि जोगाउनु पर्यो, भोलिको सन्ततिको अधिकारमाथि हस्तक्षेप गर्नु पाइएन र अहिलेको आवश्यकता पनि वर्तमानका पुस्ताले आफ्ना आवश्यकता पनि पुरा गर, तर भोलिको लागि पनि जोगाऊ भन्ने यो प्रतिवेदनले लेख्यो। यसैलाई हामी के भन्छौँ? यसैलाई हामी भन्छौँ दिगो विकास। यसैलाई हामी भन्छौँ दिगो विकास। यसरी दिगो विकासको अवधारणा अर्थात् कन्सेप्ट ल्याउने प्रतिवेदन चाहिँ 1987 को प्रतिवेदन हो। यस प्रतिवेदनले दिगो विकासको अवधारणा ल्याएको पाइयो। अहिलेको विकासले भोलिको विकास भोलिसम्मलाई काम गर्ने गरी गर्नुपर्छ भन्ने धारणा नै दिगो विकास हो। दिगो विकासको धारणा ल्याउने, अवधारणा ल्याउने प्रतिवेदन 1987 हो भनी जान्न पर्यो। अब अगाडि बढौँ। यसपछि अर्को सम्मेलन भयो 1992मा। त्यो सम्मेलनलाई रियो सम्मेलन भनिन्छ। रियो सम्मेलन 1992 कुन देशमा भएको थियो भनेर सोध्यो भने ब्राजिलमा। ब्राजिलको कुन सहरमा भन्यो भने रियो the Janeiro सहरमा। ब्राजिलको रियो the Janeiro भन्ने सहरमा रियो सम्मेलन भएको थियो। हो, यो सम्मेलन खास कुन दिन सुरु भयो भन्दा जुन 3 देखि 14 1992मा संयुक्त राष्ट्रसङ्घ अर्थात् युएनओ को दोस्रो वातावरण सम्मेलनको रूपमा, दोस्रो वातावरण सम्मेलनको रूपमा यो सम्मेलन भएको थियो है। दोस्रो वातावरण सम्मेलन कुन? यो रियो सम्मेलन। यो रियो सम्मेलनमा के नारा राखेका थियो भन्नुहोला। यो सम्मेलनको नारा थियो एकमात्र पृथ्वीको स्याहार र उपयोग। एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने नारा थियो। त्यही भएर यो सम्मेलनलाई अर्को नाम पृथ्वी सम्मेलन पनि भनिन्छ। पृथ्वी सम्मेलन 1992 भन्नु र पृथ्वी सम्मेलन 1992 भन्नु र कता गयो? रियो सम्मेलन 1992 भन्नु एउटै कुरा हो। पृथ्वी सम्मेलन 1992 र रियो सम्मेलन 1992 भन्नु एउटै कुरा हो। यो कुरो जान्न पर्यो। यस सम्मेलनमा नेपालबाट प्रधानमन्त्री भाग लिन जानुभएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा हुनुहुन्थ्यो। गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइरालाले यो बैठकमा भाग लिनुभएको। नेपालबाट भाग लिने चाहिँ को त प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला यो सम्मेलनमा। यो सम्मेलनमा मुख्य चारवटा विषयहरू थिए। मुख्य विषयहरू चारवटा थिए। ती के हुन् त? अब हामी त्यसतर्फ लागौँ। चारवटा मुख्य विषयमध्ये एउटा विषय हो एजेन्डा 21।
वातावरण र विकास सम्बन्धी, वातावरण र विकास सम्बन्धी एजेन्डाहरू यसमा सूचीकृत गरिएको थियो। त्यस्तै गरेर अर्को विषय थियो बायोडाइभर्सिटी, बायोडाइभर्सिटी कन्भेन्सन, यसलाई भनिन्छ जैविक विविधता महासन्धि। जैविक विविधता सम्बन्धी महासन्धि कहिले भएको रहेछ त? 1992मा रहेछ। यसै गरेर अर्को विषय थियो क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज, यसलाई हामी जलवायु परिवर्तन महासन्धि भन्छौँ। जलवायु परिवर्तन सम्बन्धी महासन्धि पनि 1992मै भएको थियो। अर्को थियो फरेस्ट कन्जर्भेसन। फरेस्ट कन्जर्भेसन, वन संरक्षण सम्बन्धी, वन संरक्षण सम्बन्धी विषयवस्तु पनि यसैमा थियो है। वन संरक्षण, वन संरक्षण है सम्बन्धी विषयवस्तु पनि यही सम्मेलनमा भएको थियो। यसरी हेर्दा 1992को सम्मेलनमा मुख्य चारवटा विषयहरू थिए। के के थिए? A B C F. ABCF को मतलब हुन्छ ए भनेको एजेन्डा 21, बी भनेको बायोडाइभर्सिटी, सी भनेको क्लाइमेट चेन्ज, एफ भनेको फरेस्ट कन्जर्भेसन। यसरी चारवटा मुख्य विषयवस्तु थिए भन्ने कुरालाई एकदमै सम्झिन पर्यो। A for agenda, B for biodiversity, C for climate change, F for forest conservation. A B C F. A agenda, B biodiversity, C climate change, F forest conservation. यसरी यो चारवटा विषय हामीले जान्न पर्यो। यो चारवटा विषय हामीले जान्न पर्यो। अब अगाडि जाउँ, यो चारवटा विषयका बारेमा अब कुरा गरौँ। सबभन्दा पहिला आउँछ एजेन्डा 21। सबभन्दा पहिला कुरा गरौँ एजेन्डा 21 का बारेमा। एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर सोधियो भने त्यसको चिन्ह लाउनु पर्छ वातावरण र विकाससँग सम्बन्धित। वातावरण र विकाससँग सम्बन्धित। एजेन्डा 21 केसँग सम्बन्धित छ भन्दा वातावरण र विकाससँग सम्बन्धित। दोस्रो, यो एजेन्डा 21 भनेको 21st सेन्चुरीमा वातावरण र विकाससँग सम्बन्धित के के काम गर्ने भन्ने कुरा हो। 21st सेन्चुरीमा वातावरण र विकास सम्बन्धीका एजेन्डाहरू भएको कार्यक्रम हो। यसमा 40 बुँदाहरू रहेका छन्। 40 बुँदा रहेका छन्। 40 बुँदा रहेका छन् र यसमा 40 बुँदा रहेका छन्। यो नेपालमा पनि लागू भएको थियो यो कार्यक्रम। नेपालमा यो कार्यक्रम 2055 सालतिर दाङ, सुर्खेत र कैलाली जिल्लामा लागू भएको थियो। दाङ, सुर्खेत र कैलाली जिल्लामा लागू भएको यो कार्यक्रम हो के? एजेन्डा 21। एजेन्डा 21 दाङ, सुर्खेत र कैलालीमा लागू भएको कार्यक्रम हो। यो हामीले बिर्सनु भएन, कुनै हालतले बिर्सन भएन। अब अगाडि जाउँ, दोस्रो जैविक विविधता, बायोडाइभर्सिटी, जैविक विविधता, जसलाई हामी बायोडाइभर्सिटी भन्छौँ। जीवित सम्पदा र तिनीहरू बीचको फरकपना चाहिँ जैविक विविधता हो। यो तीन प्रकारको हुन्छ। पहिलो जैविक विविधता हो पारिस्थितिक प्रणाली। पारिस्थितिक प्रणाली विविधता, यसलाई हामी इकोसिस्टम डाइभर्सिटी भन्छौँ। इकोसिस्टम डाइभर्सिटी भन्छौँ है। जैविक विविधता तीन प्रकारका हुन्छन्, जसमध्ये पारिस्थितिक प्रणाली विविधता एउटा महत्त्वपूर्ण प्रकार हो। नेपालमा 118 प्रकारका, 118 प्रकारका यो पाइन्छन्। के पाइन्छन्? पारिस्थितिक प्रणाली पाइन्छन्। यो हामीले जान्नुपर्छ। नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन्। अर्को जान्नुपर्छ प्रजातिगत विविधता। प्रजातिगत विविधता यो प्रजाति अनुसार हुने फरकपना हो। प्रजाति भनेको गाई, भैँसी, कुकुर, बिरालो, जीवै पछि जुन जुन फरक छ त्यसलाई हामी प्रजातिगत विविधता भन्छौँ। प्रजातिगत विविधता भन्छौँ। अब यो संसारमा कति होलान्? यो संसारमा भन्नु होला, यो संसारमा 50 लाखदेखि 10 करोड अनुमान गर्न सकिन्छ। 10 करोडसम्म अनुमान गरेको छ। यतिवटै छ यो प्रजातिगत विविधता भन्ने पत्ता लागेको छैन। यति हुन सक्छ भन्ने अनुमान गरेको छ। अर्को हो वंशाणुगत विविधता। वंशाणुगत विविधता भनेको जेनेटिक डाइभर्सिटी। अब यो त जिनै पछि हुने फरकपना, जिनै पछि भनेपछि एउटै मान्छेमा पनि, मान्छे मान्छे बिचमा पनि यो के हुन्छ, फरक हुन सक्छ। कति फरक हुन्छ भन्ने कुरो टुङ्गो हुँदैन, त्यति धेरै फरक हुन्छ हैन, त्यति धेरै फरक हुन्छ। त्यसैले यो जेनेटिक डाइभर्सिटी भनेको जिनको आधारमा हुने फरकपना हो। यतिवटै हुन्छ भनेर भन्न सकिँदैन, जति मान्छे छन् प्रत्येकमा यो फरक हुन्छ। यसरी जैविक विविधता तीन प्रकारका हुन्छन् भन्ने कुरा जान्न पर्यो। अब अर्को कुरा आउँछ जैविक विविधता दिवस। जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने क्वेसन आउन सक्छ। जैविक विविधता दिवस मे 22 मा मनाइन्छ। जैविक विविधता दिवस मे 22 मा मनाइन्छ। अब कुरो आउँछ त्यसो भए जैविक विविधतामा धनी को हो? जैविक विविधतामा धनी मुलुक, जैविक विविधतामा धनी मुलुक तलका मध्ये कुन हो भन्ने प्रकृतिका प्रश्न आउन सक्छ। प्रजातिगत विविधतालाई अङ्ग्रेजीमा स्पेसिस डाइभर्सिटी भन्छ, वंशानुगतलाई जेनेटिक भन्छ। यो जेनेटिक हुन्छ। प्रजाति भनेको स्पेसिस हो, स्पेसिस डाइभर्सिटी, अनि अर्को चाहिँ इकोसिस्टम डाइभर्सिटी। यो चाहिँ इकोसिस्टम डाइभर्सिटी। यो स्पेसिस डाइभर्सिटी है, यो जेनेटिक डाइभर्सिटी। प्रजाति भनेको स्पेसिस। अब कुरो आउँछ जैविक विविधतामा धनी मुलुक तलका मध्ये कुन हो? अब कुरो आउँछ जैविक विविधतामा धनी मुलुक मध्ये एक नम्बर धनी मुलुक चाहिँ ब्राजिल हो। एक नम्बर धनी देश चाहिँ विश्वको एक नम्बर धनी ब्राजिल हो। दुई नम्बर धनी देश चाहिँ इन्डोनेसिया हो। इन्डोनेसिया दुई नम्बर धनी देश हो। तीन नम्बरमा चीन पर्दछ। तीन नम्बरमा चीन पर्दछ। तीन नम्बरमा चीन पर्दछ। चार नम्बरमा कोलम्बिया पर्दछ। मित्रहरू, 2 वर्ष अगाडि चाहिँ कोलम्बिया 3मा थियो। 3मा कोलम्बिया र 4मा चीन थियो। 2 वर्ष अगाडि यो फेरिएको 2 वर्ष भयो है, 2 वर्ष भयो है। अब 5 नम्बरमा पेरु भन्ने देश पर्छ, पेरु। 6 नम्बरमा मेक्सिको भन्ने देश छ, मेक्सिको, मेक्सिको भन्ने छ 6 नम्बरमा। 7 नम्बरमा अस्ट्रेलिया भन्ने देश छ, अस्ट्रेलिया भन्ने देश छ कहाँ? 7 नम्बरमा हो। 8 नम्बरमा छ भारत, 8मा भारत। 9मा इक्वेडर, इक्वेडर। 10मा युएसए, युएसए भनेको अमेरिका है, अमेरिका, अमेरिका। र नेपालको अवस्था चाहिँ 49, नेपाल चाहिँ 49 अवस्थामा छ। यो कुरो हामीले बिर्सनु हुँदैन, यो कुरो हामीले बिर्सन हुँदैन है, यो हामीले बिर्सन हुँदैन। परीक्षामा यी विषयवस्तुहरू आउन सक्छन्, यसलाई ध्यानपूर्वक हेर्न मैले अनुरोध गरेँ। संसारभरिको बायोडाइभर्सिटी जोगाउनको लागि है, यो संसारभरिको जैविक विविधता जोगाउनको लागि, यो दुर्लभ र सङ्कटापन्न जीवहरू बचाउनको लागि एउटा ठुलो सन्धि भएको छ, त्यो सन्धिको नाम हो साइटिस, साइटिस सन्धि, साइटिस भयो सर। नेपालको 49 लेखेको छु त, देखिए छैन, 49 देखिए छैन। आइक्यूको टाइम भयो। साइटिस सन्धिमा हस्ताक्षर कहिले भयो भन्ने क्वेसन पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। 1973 मार्च 3 मा, 1973 मार्च 3 मा यो अमेरिका भन्ने देशको वासिङटन भन्ने सहरमा हस्ताक्षर भएको हो। र यो सन्धि 1975 जुलाई 1 बाट लागू भएको सन्धि हो है। र यो साइटिस चाहिँ यसलाई भन्छ, के भन्छ? Convention on International Trade in Endangered Species of Wild, Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भन्छ। यो भनेको के हो भने यो कन्भेन्सन भनेको सन्धि के सम्बन्धी भन्दा सङ्कटापन्न वन्य जन्तु र फाउना भनेको जन्तु र फ्लोरा भनेको वनस्पति हो। सङ्कटापन्न वन्यजन्तु र वनस्पति सम्बन्धी इन्टरनेसनल ट्रेड, ट्रेड भनेको व्यापार, अन्तर्राष्ट्रिय व्यापार महासन्धि भन्छ, व्यापार महासन्धि भन्छ हो। यहाँसम्म जान्नु पर्यो मित्रहरू। Trade in endangered species of wild fauna and flora. मित्रहरू, यो क्लास मेरो अगाडि अर्को क्लास भएकोले मैले छिट्टै जोड्न सकेन र अब यहाँबाट फेरि अर्को क्लास छ भन्नुभयो, त्यसैले आजको क्लासलाई मैले यहाँ रोकेँ र तपाईँहरू पछि आएको मान्छेले यसको भिडियो हेर्न अनुरोध गरेँ। भिडियो अहिले नै नभए नि भोलि उपलब्ध हुन्छ भिडियोमा है, भिडियोमा गएर, किनभने अब 8 बजेपछि अर्को क्लास सञ्चालन छ, त्यो क्लासतर्फ जानुपर्ने हुन्छ।